You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Hello everyone, नमस्कार। सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ? ए गुड, that's very good. अब त हजुरलाई थाहा भइसक्यो होला सुनिता म्यामले नमस्कार भनेपछि जहिले पनि सेनिटाइजर लगाउनुहुन्छ भनेर। सेनिटाइजर त एकदम लगाउन जरुरी छ नि है। जताततै औँलाभित्र, नङभित्र मजाले रब गर्नुपर्छ अनि सेक सेक गर्नुहोस्, छिटो सुक्छ। के हुन्छ? छिटो सुक्छ। तर घरमा हुँदाखेरि हामीले साबुन पानीले हात धुनुपर्छ नि है, किनभने साबुन पानीले त राम्रोसँग हाम्रो हातमा भएको जर्म्सहरू, किनभने साबुन पानीले त हाम्रो हातमा भएको जर्म्सहरूलाई राम्रोसँग मार्छ। हस्, गुड जब। अनि आज त special day. You know why today is a special day? भन्नुहोस् त, म सुन्छु। हजुर, भेरी गुड शुभ। आज त टिचर्स डे हो, गुरु पूर्णिमा। टिचर्स डे भनेको के हो हजुरहरूलाई थाहा छ? भन्नुहोस् त, थाहा छ कि छैन? थाहा छ हो? ए ल ठिक छ, कतिजनालाई थाहा रहेछ, कतिजनालाई थाहा छैन, तर it's okay, म भनिहाल्छु नि। टिचर्स डे अथवा गुरु पूर्णिमा भनेको हामीले आफ्नो गुरुहरूलाई पूजा गर्नुपर्छ। तर कसरी पूजा गर्नु त? हामीले अबिरले, फुलले, टिकाले पूजा गर्नुभन्दा पनि माया गरेर, सम्मान गरेर, उहाँहरूले भनेको मानेर उहाँहरूलाई सम्मान गर्नुपर्छ। अनि let me tell you, हजुरहरूको गुरु, फर्स्ट टिचर को हो त? भनौँ, थाहा छ हजुरहरूलाई? सुनिता म्याम? सुनिता म्याम होइन। हजुरहरूको फर्स्ट टिचर को हो? हजुरहरूको आमा, हजुरहरूको बाबा, हजुरहरूको हजुरबुवा, हजुरमुवा, हजुरआमा के? किनभने उहाँहरूले हजुरलाई सुरुमा के सिकाउनु भयो त? खाना खान सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो है, धेरै कुरा सिकाउनु भयो नि। त्यही भएर हजुरहरूको आमा, बुवा, हजुरबुवा, हजुरआमा हजुरहरूको गुरु, फर्स्ट गुरु, your teacher. अनि आज हजुरहरूले आफ्नो आमालाई, बाबालाई नमस्ते गर्नुपर्छ हस्? Did you do in the morning? आज बिहान हजुरले गर्नुभयो कि भएन? भएन भने पनि अब गर्दा हुन्छ। हस्? ल, अब चाहिँ मैले हजुरहरूलाई आज टिचर्स डेमा एउटा मन्त्र सिकाउँछु। म पहिला भन्छु अनि हजुरहरूले भन्नुहोस्। सबैजना टिभीको अगाडि उठ्नुहोस् त। यस, त्यसरी। गुड गर्ल, गुड जब। ल, गुड बोइज पनि, गुड गर्ल्स पनि। सबैजना अगाडि आउनुहोस् अनि हात जोड्नुहोस् सुनिता म्यामले जस्तै। हस्, हात जोड्नुहोस्। आँखा चिम्म गरे पनि हुन्छ, यसरी हेरे पनि हुन्छ, तर सकेसम्म यसरी नहेर्नुहोस् ल। मैले देखिरहन्छु नि फेरि कसले यसरी हेर्नुभएको छ भनेर। हस्, ल, are you all ready? खै हेरौँ हेरौँ को को हुनुहुन्छ। ल, गुड है त। मैले 3 2 1 भन्छु अनि सबजना मैले जे भन्छु त्यही भन्नुहोस् है। ओके, रेडी है सबजना? मैले हेरिरहेकी छु। ओके, 3 2 1। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर। भन्नुभयो? हजुरहरूले भन्नुभयो कि भएन? ल, गुड। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। भन्नुभयो कि नै? One more time. ल, म भन्छु अनि रोक्छु अनि हजुरले भन्नुहोस्। हस्। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। Very good. सबैजनाले कस्तो राम्रोसँग भन्नुभयो। Thank you. अनि आज बाबाले, आमाले, सबैजनाले भनेको मान्नुपर्छ ल। उहाँहरू हजुरको फर्स्ट गुरु, फर्स्ट टिचर, त्यसपछि हामीहरू अनि हजुरको स्कुलको टिचरहरू है। सबैजनालाई नमस्कार भन्नुहोस् अनि धन्यवाद भन्नुहोस् है। Thank you. ल, अब हामीले मन्त्र पनि भन्यौँ टिचर्स डेको। अनि अब के गर्ने त? पढ्नु पर्यो नि, केही सिक्नु पर्यो। आज गुरु पूर्णिमामा त झन् धेरै पढ्नुपर्छ अनि टिचर्सहरूले जे जे भन्नुहुन्छ त्यो पनि मान्नुपर्छ। आज त स्पेसल डे हो है, हो नि? गुड जब सबैजना, वेल डन। अब मैले आज मेरो नाम के हो भनेर भनिनँ है, किनभने I think अब हजुरहरूलाई मेरो नाम पनि याद भयो होइन? म हजुरहरूको टिभी म्याम है। ओके, now अब म के गर्छु भने क्विक रिभिजन गर्छु, हामीले पहिला के पढ्यौँ भनेर है। हामीले अरूको पुरानो क्लासमा, पहिलाको क्लासमा के पढ्यौँ भनेर रिभाइज गर्छु है। अनि कति कुरा त हजुरहरूलाई पनि थाहा छ नि त, थाहा छ कि छैन? थाहा छ, गुड है। अनि हामीले सुरुमा के पढ्यौँ भन्दाखेरि अनमोलले के भन्नुहुन्छ भनेर मैले सुनिरहेकी छु यसो गरेर है। हामीले भावल्स एन्ड कन्सोनेन्ट लेटर्स पढेका थियौँ। भावल्स भनेको त के हो भन्नुहोस् त, हजुरहरूलाई आउँछ कि आउँदैन? भावल्स कति थरीका हुन्छन् रे? गुड जब, साइसाले 5 भन्दै हुनुहुन्छ त्यहाँबाट। 5 भावल्स हुन्छन् है, A, E, I, O, U. फेरि भन्नुहोस्, A, E, I, O, U. That's right, vowel लेटर्सहरू। अनि अरू सबै बचेका लेटर्सहरू चाहिँ कन्सोनेन्ट लेटर्सहरू हुन् नि है। के हुन्? Consonant letters. एकचोटि एक भन्ने फेरि हुन्छ, यस्तो नगरौँ किनभने कति धेरै छन्। ओके, now अब हामी कन्सोनेन्ट लेटर्सहरू पनि पढौँ। कतिवटा छन् त कन्सोनेन्ट लेटर्सहरू? Who knows? हेरौँ हेरौँ, कसलाई थाहा छ कन्सोनेन्ट लेटर्स कतिवटा छन्? Good job, wonderful. हजुरहरूलाई त कस्तो थाहा रहेछ है, यस्तो गर्नुभएको मैले बुझिहालेँ नि। यस्तो गरेपछि 2 1 21, not 3। मैले त्यही भनेकी थिएँ अस्ति, अनि त रोहनले पनि 2 1 भनेर भन्नुभयो। गुड जब, मलाई एकदम खुसी लाग्यो नि, thank you. भनौँ एकचोटि है, B C D F G H J K L M N P Q R S T V W X Y and Z। के भए? कन्सोनेन्ट लेटर्सहरू है। गुड, सबै थाहा रहेछ हजुरहरूलाई त। अनि हामीले vowel sounds, vowel letters, consonant letters पढेपछि के पढेका थियौँ थाहा छ हजुरहरूलाई? ब्लेन्ड्स पढेका थियौँ नि, कन्सोनेन्ट ब्लेन्डिङ पढेका थियौँ। अनि त्यसपछि लास्टमा एन्डिङ ब्लेन्ड पनि पढेका थियौँ। म आज एउटा कुरा भनौँ, मलाई बोल्नु अलिअलि अप्ठ्यारो भइरहेको छ कि किन मैले हिजो खाना खाँदाखेरि मेरो जिब्रो नै टोकियो, त्यही भएर अलि अप्ठ्यारो भइरहेको छ। हजुरले ख्याल गर्नुभएको छ कि छैन? आज सुनिता म्याम किन यसरी बोल्नुभएको होला भनेर सोचिरहनु भएको छ हो। मैले भने नि है, खाना खाने बेलामा केयरफुल भएन भने त जिब्रो पनि टोकिँदो रहेछ। अनि it's little bit painful here, अनि मलाई अलिक गाह्रो भएको हो कि। हस्, गुड, thank you. अनि हामीले ब्लेन्ड्सहरू पढेका थियौँ है, जस्तो सिएल ब्लेन्ड्स, पिएल ब्लेन्ड्स हैन भएका वर्ड्सहरू के थिए त? एकचोटि व्हाइट बोर्डमा हेर्ने। अझ मसँग बेटर आइडिया छ, म मेरो बुकमा देखाउँछु नि, टकिङ पेन र टकिङ बुकमा। हस्, के के थियो भनेर। अनि हामीले एन्डिङ ब्लेन्ड्समा फोरवटा वर्ड्स गरेका थियौँ नि, जस्तो एनडीको ह्यान्ड, स्यान्ड, ब्यान्ड अनि ल्यान्ड भनेर है। म एकचोटि हजुरलाई बुकमा देखाउँछु के के पढेका थियौँ। म हजुरलाई भन्छु अनि हजुरहरूले पनि फेरि भन्नुहोस् म सँगसँगै। आवाज सुन्नुहोस् है, मैले यो अन गर्दा त कस्तो आवाज आउँछ नि, सुन्नुभयो? ल
FR plus OG equals frog.
है, अब हामीले के गर्छौँ? BL CL, these all are blends है।
BL plus UE equals blue.
Blue भन्नुहोस्, BLUE blue. फेरि भन्नुहोस्, BLUE blue, blue है। बल बल भनेको ब्लेन्ड।
CL plus AY equals clay.
के भन्यो त टकिङ पेनले? CL क्ल प्लस AYA clay, clay भयो है।
FL plus IP equals flip.
FL फ्ल प्लस IP इप के भयो? फ्लिप। के भयो? फेरि भन्नुहोस्, Flip. One more time. Flip. Good job, everyone. Very good.
PL plus UM equals plum.
PL pull plus UM plum. Plum भनेको आरु बखरा, मिठो हुन्छ नि, हो प्लम। PLUM plum. के भयो? PLUM plum. Good.
BR plus AY equals bray.
Good. BR burr plus AYA bray. Bray भनेको के छ? थाहा छ के हो? ब्रे भनेको हाम्रो डङ्कीको आवाजलाई हामीले ब्रे भन्छौँ। गधाको आवाज हुन्छ नि, हि ह हि ह गर्छ नि, त्यो साउन्डलाई हामीले इङ्ग्लिसमा ब्रे भन्छौँ। हस्, गुड। अब म अर्को वर्ड देखाउँछु।
DR plus OP equals drop.
के भन्यो त टकिङ पेनले? DR डर plus OP up. डर प्लस अप ड्रप। गुड। त्यसरी नै हो। ब्युटिफुल है। अब म
SP plus OON equals spoon.
Good job. SP स्प, स्प प्लस उन स्पुन, स्प प्लस उन स्पुन। गुड। अब हामीले त्यो पनि गऱ्यौँ। अनि अब म एनडीको एन्डिङ ब्लेन्ड्सहरू पढेका थियौँ हामीले दुईटा, त्यसको दुईटा इक्जाम्पल देखाउँछु है।
Hand. H-A-N-D.
Hand, HA plus ND, end, hand भयो है। HA ह्या प्लस एन्ड ह्यान्ड। गुड।
Tent. T-E-N-T.
सुन्नुभयो? T E T plus N T ent, tent.
Tent. T-E-N-T.
Good. TENT tent है। हामीले यो पनि पढेका थियौँ। अनि अर्को कुरा, हाम्रो एकजना म्याम हुनुहुन्थ्यो नि, सम्झना म्यामले हजुरहरूलाई WH बाट सुरु हुने वर्ड्सहरू पढाउनु भएको थियो है। अनि आज म पनि त्यसको रिभाइज गर्छु। हामीले WH बाट के आउँछ त, WH बाट के वर्ड्सहरू आउँछ भनेर पढौँ। हुन्छ? हुन्छ कि हुँदैन? तर त्योभन्दा के गर्ने पहिला? Rhymes. Okay, you all want to listen to a rhyme? के को राइम सुनाऊ त म भनेपछि म आज टकिङ पेनबाटै राइम सुनाउँछु अनि हामीले सँगसँगै गाउने। रेडी हो हजुरहरू? ल सुन्नुहोस् है।
I had a little turtle. I had a little turtle,
The tiny turtle, his name was Tiny Tim.
I put him in the bathtub to see if he could swim. He drank up all the water and ate a bar of soap. And now he's in his bed with bubbles in his throat. Bubble, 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 bubble,
bubble, bubble, bubble, bubble, bubble, bubble, plop. है।
I'm a little teapot, short and stout. Here's my handle, here's my spout. When I get all steamed up, I just shout, tip me up and pour me out.
I'm a very special pot, it is true. Here's an example of what I can do. I can turn my handle into a spout. Tip me over and pour me out. I'm a little teapot, short and stout. Here's my handle, here's my spout. When I get all steamed up, I just shout, tip me up and pour me out.
WH बाट आउने वर्ड्सहरू अनि अरू धेरै वर्ड्सहरू पनि छ। हजुरहरूले खोजेर मलाई लेखेर पठाउनुहोस् है। हजुरको होमवर्क भनेको WH बाट कति धेरै वर्ड्सहरू आउँछ नि त, त्यो सबैजनाले खोजेर, धेरै वर्ड्सहरू खोजेर कपीमा लेखेर अनि मलाई कमेन्टमा फोटो खिचेर पठाउनुहोस्। हुन्छ? गुड। अनि I will be checking them. अस्ति मलाई एकजना मम्मीले म्याम होमवर्क कहाँ पठाउने भनेर सोध्नु भएको थियो। अनि हजुरहरूले कपीमा लेख्नुहोस्, आमा बुवालाई फोटो खिच्दिन भन्नुहोस् मोबाइलबाट। अनि जहाँ यो भिडियो हेर्नुहुन्छ नि फेसबुकको कमेन्टमा, योहो टिभीको कमेन्टमा पठाइदिनुहोस् है। अनि हजुरहरूलाई थाहा छ आज मैले धेरैजनाको नाम भनेकी छैन नि, किनभने कति धेरै चिल्ड्रेनहरू त स्याड हुनुभयो अरे, मेरो नामै भन्नु भएन भन्नु भएन भनेर। गाह्रो हुन्छ नि सबैजनाको नाम भन्नलाई, त्यही भएर मैले एक दुईजनाको नाम मात्रै भनेकी छु। हस्, हजुरले आफ्नो आमा बाबालाई म्यामले त मेरो नामै भन्नु भएन भनेर दुःख दिनु हुँदैन नि है। आज हजुरहरू त एकदम ज्ञानी भएर बस्नुभएको छ, त्यसरी नै हजुरहरूको नाम आएन भने it's okay. हस्, मम्मी बाबालाई नसताउनुहोस् है, हजुर त हामी गुड फ्रेन्ड्स हो नि। हस्, thank you. अनि हामीले WH क्वेसनहरू पनि, क्वेसन वर्ड्सहरू पनि गऱ्यौँ। अब आज के पढ्ने त? आज पढ्नु परेन? आज त झन् गुरु पूर्णिमाको दिन, टिचर्स डेको दिन म हजुरलाई के के कुरा सिकाउँछु भनेर आएकी छु नि। ओके, अब हामी एउटा राइम सुन्ने है। हजुरहरूलाई बोर पनि लाग्न सक्छ नि, त्यही भएर म आज टकिङ पेनबाटै एउटा राइम्स है सुनाउँछु। हजुरहरू सबै रेडी हो? Are you all ready? Yes? Give me thumbs up. यस्तो गरेर, मेरो त हातमा पेन र बुक भयो, यस्तो गरेर थम्स अप दिनुहोस्। Good job, well done. Let's listen to a rhyme.
I had a little turtle.
I had a little turtle रहेछ है नाम चाहिँ।
I had a little turtle, his name was Tiny Tim. I put him in the bathtub to see if he could swim. He drank up all the water and ate a bar of soap. And now he's in his bed with bubbles in his throat. Bubble, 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 bubble and pop. Bubble, bubble, bubble.
सुन्नुभयो? कस्तो रमाइलो है। टाइनी टर्टलको एउटा राइम रहेछ रे। Good, I hope you enjoyed है। पछि म फेरि हजुरहरूसँग अर्कोचोटि अर्को क्लासमा गाउँछु है। अनि सम्झना म्यामले WH question भनेर WH बाट आउने वर्ड्सहरू पढाउनु भएको थियो नि। अनि WH बाट कति धेरै वर्ड्सहरू आउने रहेछ है। हजुरहरूले खोज्नुभयो कि भएन? मलाई थाहा छ हजुरहरूलाई थाहा छ भनेर खोज्नु पनि भयो है। कति धेरै वर्ड्सहरू आउँदो रहेछ नि त WH बाट त, कति धेरै वर्ड्सहरू आउँदो रहेछ नि त WH बाट है। भनौँ, मलाई त हातमै याद छ के के आउँदो रहेछ भनेर। म्यामले के भन्नुभएको थियो? WHAT what है।
WHAT, what. वाटबाट त सेन्टेन्सहरू पनि बनेको हुन्छ नि। के बनेको हुन्छ भन्नुहोस् त? What is your name? Good job. हामीले what is your name भनेर WHAT what use गरेर एउटा सेन्टेन्स पनि बनाउन सक्छौँ। अनि अर्को, अनि what पछि के आउँदो रहेछ भनौँ? हजुरहरूलाई आउँछ? भन्नुहोस् त। That's right. कस्तो राम्रोसँग भन्नुभएको, मैले पनि ठ्याक्कै त्यही भन्न गएकी थिएँ नि। WHERE, where. हजुरहरूलाई थाहा छ नि है, वेयर भनेको के हो रे? कहाँ, होइन त? हामी कहाँ बस्छौँ भन्दा हामी काठमाडौँमा बस्छौँ, हामी पोखरामा बस्छौँ भनेर अस्ति नै हामीले पढेका थियौँ नि। त्यही भएर हजुरहरूलाई याद रहेछ। सुरुमा what अनि where, WHERE, where. Good. अनि अर्को WHEN, when. भन्नुहोस् त, when भनेको के हो? WHEN, when. When भनेको के हो? कहिले, है? हामीले कहिले पढेका थियौँ, कहिले खाना खाएका थियौँ भनेर क्वेसन सोध्नुहुन्छ नि। त्यही भएर when, what, where, when. Good. अर्को के हुन्छ? W, हेर्नुहोस् है, H Y, Y. के भयो? वाइ। वाइ भनेको के रहेछ भन्नुहोस् त, भन्नुहोस्। किन? वाइ भनेको किन? गुड। वाइ भनेको किन? हामीले कतिवटा पढ्यौँ? What, फेरि भन्नुहोस्। Good. What, where, when, why. अझ अर्को पनि छ, भनौँ। अनि अर्को चाहिँ फेरि व्हाइट बोर्डमा हेरौँ। WHOSE, whose. Say one more time, whose. है, ह ह whose भनेर पढेको। What, where, when, why, whose. Our आयो अब। OUR, our. Good job. That's right. मिल्यो नि। हामी अनि हाम्रो, है, हो कि होइन? हो नि। के भन्न थाल्नु भएको थियो एन्डीले? हाम्रो, हाम्रो घर भन्नुभएको। That's right. Beautiful. कस्तो राम्रोसँग भन्नुभएको मिलाएर। हाम्रो घर, हाम्रो घर भयो नि। अनि अर्को के हुन सक्छ? हाम्रो आमा, हाम्री आमा, हाम्रो बाबा, है, हाम्रो घर हुन सक्छ। अनि हामी साथीभाइ पनि हुन सक्छ। वी पढौँ है सेन्टेन्सहरू के छ व्हाइट बोर्डमा। WE we भन्नुहोस्। WE we, ARE R, we are, FRIENDS, friends. That's right. We are friends. हामी के हौ त भन्दाखेरि हामी साथी हौ, है। हजुर र म साथी हो कि होइन?
हो नि, हामी टिचर र स्टुडेन्टहरू पनि हो र हामी साथीहरू पनि हो। म हजुरलाई साथी भन्छु है। We are friends. अनि OUR our, OUR our, SCHOOL school, our school, हाम्रो स्कुल, हाम्रो विद्यालय भनेको हाम्रो भयो नि त। अनि अर्को OUR our, HOUSE, फेरि भन्नुहोस् के भयो? हाउस। सबैजनालाई हाउस थाहा छ है। हजुरहरू त युकेजी गएको बच्चाहरू हो नि, हाउस त कस्तो मजाले थाहा रहेछ। हो, अब हामीले आई र माईको बारेमा पढ्यौँ, वी र आवरको बारेमा पढ्यौँ। अब हामीले के को बारेमा पढ्छौँ त भनेर म फेरि हेर्छु। I think अब धेरै छैन आजको लागि। अनि दे र इट है, दे र it, THEY they भन्नुहोस्, दे। यस्तो देऊ भनेको होइन, होइन, दे भन्नुहोस्, the they. हो, गुड जब, मिल्यो नि। THEY they. Spelling हेर्ने? हस्, ल व्हाइट बोर्डमा स्पेलिङ आउनुहोस्। आयो THEY they. र अर्को IT it, IT it, IT it. Good, well done. They भनेको के हो थाहा छ? हामी कुरा गर्छौँ नि, अरूको बारेमा कुरा गर्दाखेरि उहाँहरू, उनीहरू भन्छौँ नि, उहाँहरूलाई, उहाँलाई दे भनेको। फर इक्जाम्पल, जस्तो हामीले कुरा गर्दाखेरि they are coming भन्छौँ नि, कहिलेकाहीँ उहाँहरू आउँदै हुनुहुन्छ भन्छौँ नि, हो दे भनेको। हस्, अनि मैले भन्दाखेरि के भन्छु थाहा छ? They are my friends है, they are my friends भनेको उहाँहरू मेरो साथीहरू हो भनेर भनेको मैले है। म सेन्टेन्स देखाउँछु व्हाइट बोर्डमा, अनि मसँग टकिङ पेनमा पनि छ। टकिङ पेनमा सुनौ। हस्, कत्रो ठुलो आवाज गर्छ नि यसले, सुन्नुभयो? हो,
They and it.
They and it रे है।
They are my parents. They are my family.
They are my parents, they are my family भनेको चाहिँ उहाँहरू मेरो बाबा आमा हो, उहाँहरू मेरो फ्यामिली हो भनेको दे भनेर है। देख्नुभएको छ यहाँ? अलिक गाह्रो भएको छ भने म व्हाइट बोर्डमा पनि देखाउँछु है। THEY they, ARE, good job, R MY my, they are my, good. त्यसरी। अनि अर्को PARENTS parents, full stop पनि छ नि, फुल स्टप बिर्सिनु हुँदैन है। They are my parents, उहाँहरू मेरो पेरेन्ट्स हो भनेर भनेको। हस्, हामीले they use गरेर है। अनि अर्को THEY they भन्नुहोस्, good. They ARE, well done. MY, very good. FAMILY, full stop. के भयो? Very good, सबैजनालाई थाहा रहेछ। They are my family.
जब है, हामीले दे राखेर सेन्टेन्सेसहरू पढ्यौँ। अनि अर्को it, IT it है, IT it, IT.
Dear kids, what are you doing?
के भन्यो थाहा छ यसले? Dear kids, what are you doing रे। मैले उसँग हजुरहरूसँग बोल्न दिएन भनेर है।
Purple turtle.
Twinkle, twinkle, little star. Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. Twinkle, twinkle, little star, how I wonder what you are.
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
अनि टकिङ पेनले dear kids what are you doing भन्दा के आयो? What. That's right, अघि हामीले वाट पढेका थियौँ नि, वाट आयो। यसले वाट आउँछ कि आउँदैन भनेर सम्झाउन खोजेको, हजुरहरूको टेस्ट लिन खोजेको। बाटो छ नि यो टकिङ पेन त है। अनि मैले इट भनिराखेको थिएँ है, IT it भन्नुहोस्। Good job. IS is, it is, MY my, मिल्यो। HOUSE
Goodbye.
House. Good bye रे, हजुरहरू बोल्नु भएन भनेर यसलाई म टाढा राखिदिन्छु ल। Good bye. It is my house है, it is my house. IT it, IS is, NICE full stop. Nice. It is my house. It is nice. Good. है, आज हामीले त कति धेरै कुरा पढ्यौँ है, हामीले धेरै कुरा रिभिजन गऱ्यौँ, हामीले मन्त्र पनि गायौँ, अनि I, my, we, our, they अनि इटको बारेमा पनि पढ्यौँ। हजुरहरूको होमवर्क के हो थाहा छ? सेन्टेन्स बनाएर आफ्नो बाबा मम्मीलाई देखाउने। हस्, thank you, thank you so much. हो, आज गुरु पूर्णिमाको दिन हो नि त, त्यही भएर आज हामीले गुरु मन्त्र पनि सुन्यौँ, हजुरहरूले भन्नुभयो, अनि रिभिजन गऱ्यौँ नि। रिभिजन गर्दाखेरि भावल, कन्सोनेन्ट लेटर्सहरू हैन, अनि त्यसपछि ब्लेन्ड्स पढ्यौँ, ब्लेन्ड्स रिभाइज गऱ्यौँ भनौँ है। अनि त्यसपछि WH बाट कति धेरै वर्ड्सहरू बनायौँ। अनि त्यसपछि आज हामीले के गर्यौँ, आज पढेको चाहिँ I, my, we, our, they, इटको बारेमा पढ्यौँ। अनि एउटा त हामीले राइम्स पनि सुनेका थियौँ नि है। आजको लागि यति नै गरौँ, अनि बाँकी अर्को क्लासमा चाहिँ म गेम पनि लिएर आउँछु। हस्, अस्ति मैले I think हजुरलाई यस्तो यस्तो गर्न सिकाएकी थिएँ नि, प्र्याक्टिस भयो कि भएन हजुरहरूलाई? गर्नुभयो? गुड जब है। यस्तो यस्तो गरेर अनि अर्को चाहिँ मुठी पारेर यस्तो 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 ब्रेनको एक्सर्साइज गेम सिकाएकी थिएँ नि। हो, म भोलि आउँदाखेरि अर्को दुईटा नयाँ गेम लिएर आउँछु, अनि हाम्रो फोकस पनि बढ्छ रे। हस्, आजलाई चाहिँ यति नै, तर साबुन पानीले हात धुन चाहिँ नबिर्सिनुहोस् नि। हस्, thank you, bye bye.
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
You are watching Yoho Television HD. Stay connected.